मासु पाक्न लगाइसक्यो होइन? आमाले किन मसला लाउनु अझैसम्म? आमा मसला पिन लाउनु छिटो।
ए ल ल पख है नानी, मसला पिनेर ल्याइदेऊ, मेरो हात दुख्या है, बुहारी पनि घर छैन, त्यति मसला पिन्देऊ बा।
ए आमा, म त सक्दिनँ, म त पाहुना खान पो आएको, काम गर्न आएको हो र?
त्यति मसला पिन्देऊ नानी, म नसकेर तिम्रो लाएको, त्यति पिन्दी पनि तिम्रो धर्मै हुन्छ।
धर्मसर्म चाहिएको छैन मलाई, यहाँ कसैको घरमा काम गर्न आएको होइन म। हे झ्याउ।
बाबु म त पिन्न सकिनँ नि।
या आमा त्यो चाहिँ मसला पिन्न सकिहाल्छ नि भने, जान्न पिन्नु भनेर कति ठुलो काम गर्छ जा अब, अरू काम त गर्नु हुन्न नि, त्यो चाहिँ गर्नु भइहाल्छ नि।
ल ल मै बुढी मान्छे पनि पिन्नु पर्ला नि, नसके पनि बिस्तारै पनि पिन्छु। उफ जानु पर्यो। यस्तो चाम्रो छ के गर्ने र, केटाकेटीले पिन्नु भन्दा मान्दैनन्, आफै बुढी मान्छे कसिनु पर्यो, के गर्ने र। हात दुखेको, ओहो पिन्नै नसक्ने भएँ, के गर्ने र, छोराछोरी मान्दैनन्, मै बुढीको काल। आखिरीमा मैले पिन्न पर्यो, यत्रो छोरा छ, उता छोराको साली छ, आखिरी मैले पिन्न पर्यो नि। ए कस्तो हात दुखेको, आफूलाई भने यति चलाउन पनि हुँदैन, छोराहरू चाहिँ मान्दैनन्, हेर्दैनन् घरको काम। ला बाबु माला अरस के अरे।
ओहो हो जावा दिदी पिँधिनु कति गाह्रो भयो तपाईँलाई भने, यत्तिका घरमा बसी त अलिकति काम गर्नु परेन भने कस्तो झ्याउला नि।
ए कति दुखारी हुर्काएँ हुर्काएँ, अहिले चाहिँ काम नगरिकन खान पाउँदैन भन्छ मलाई। म कति दुखारी हुर्काएँ यो बाबुलाई मैले सानैदेखिबाट खाइ नखाइ गरेर हुर्काएँ, अहिले मलाई छोराले काम नगरिकन खानु पाउनु भन्छ, म बुढी कहाँ गएर बस्ने होला।
ल ल राम्रो खाऊ है साली। मिठो छ, केही चिन्तै नगर।
हस् भेना, मिठो बनाएछ। साँच्ची आमालाई चाहिँ मासु छ कि छैन, यति धेरै हाल्नुभयो हामीलाई।
ए छ छ साली खाऊ खाऊ, आमाले धेरै खाँदैन कि त्यो दुई तिन पिस भए पुग्छ, एउटा दुइटा राखिदिन्छु आमालाई।
ए ल ल हस् भेना।
हेर सानामा मैले आफू नखाई नखाई खुलाएँ उनीहरूलाई, अहिले चाहिँ मलाई यस्तो गरेको दुईवटा चौटो मात्रै। अहिले यस्तो हुँदो रहेछ, बुढेसकाल लागेपछि छोराले यस्तो गर्दैछन्, कस्तो गरेर हुर्काएँ हुर्काएँ, अहिले मलाई चाहिँ दाल भात मात्रै राखेको, उनीहरू मासु खाएको, यस्तो गर्दैछन् नसकेपछि त। जा बाबु खाजा बना, साह्रै भोक लागेको छ, अब केही गर्न सक्दिनँ, खाजा बनाएर लिएर आऊ बाबु।
या अघि त्यत्रो भात खायो भने कस्तो एकछिन भोक लाग्यो अरे, म त बनाउन सक्दिनँ जाऊ, खाने भए आफै गएर बनाएर खानु।
बुढाबुढी मान्छे धेरै खान सकिन्न, छिनको छिन खानुपर्छ, जानु बाबु यति तातो बनाएर ल्याइदेऊ।
या खानु मलाई आफै बनाएर खानु जाऊ, एकछिन यसो मोबाइल हेरेर बसेको किचिच गर्छ गर्छ जतिखेर झ्याउला नि, जानु उता।
आफूले सकुन्जेलसम्म गरेर खाएँ बाबु, नसके त मैले तँलाई भनेको, तैँले नहेरे कसले हेर्छ त नि।
या नाटक नगर्ने आमा धेरै, जानु उता जाऊ, झ्याउला छ मलाई एकछिन फोन हेर्नु पनि दिन्न भने।
ल त ल, मैले भन्नु के छ र?
हेर नि त नाटक देखाएको रोएर कस्ता कस्ता मान्छे हुन्छ नि एकछिन बस्नु दिँदैन झ्याउ।
मलाई अहिले आएर नाटक नगर भन्ने, मैले चाहिँ कति दुःख चाहिँ त्यो छोरालाई चाहिँ मैले सानो छँदा कति खुवाएँ, अहिले मलाई चाहिँ खान दिँदैन, नाटक नदेखा भन्छ, नाटक नगर भन्छ। पहिला मैले कति दुःख गरेर हुर्काएँ यिनीहरूलाई, अहिले मलाई चाहिँ हेला गरे यिनीहरूले।
किन रुनु भयो आमा?
खै के भन्ने रे नानी, खै के रे बाबु,
यहाँ के हुनु जतिखेर
बाको पैसा पनि चोरेर लैदियो झिकेर।
सधैँ केही काम गर्छु यतिकै बसी मात्रै खाना पाइन्छ भनेर।
ए त्यस्तो पो गरे भेनाजुले, म नि सम्झाउँछु। अघि नि मासु दिँदा नि अलि छुट्याउनु भएको थियो, अनि मैले नि तपाईँलाई नराम्रो व्यवहार गरेँ, मलाई नि क्षमा गरिदिनु, म सम्झाउँछु है भेनालाई। ओ भेनाजु, तपाईँले के गर्नुभएको त्यस्तो, किन आमाले रुवाएर राख्नुभएको?
ए के भन्छ साली, मैले के गर्छु र आमालाई,
आमा उहाँ माथि रुँदै बस्नु भएको, बुढेसकालमा आएर आमालाई यसरी हेप्ने हो?
मैले के गर्छु र, के हेर्छु मैले?
त्यसै नाना भाटी नभने साली।
हेर्नुहोस् भेनाजु, मैले तपाईँलाई दोष लाउन खोजेको होइन। आमा उहाँ रुँदै बस्नुभयो, मेरो नि कस्तो कटक्कै मन खायो। आमामाथि रुँदै हुनुहुन्छ, आमालाई यसरी नरुवाउनु। कति मानिसले आमा भन्ने शब्द नै पाएको छैन, तर तपाईँले पाउनुभयो। आमाको कदर गर्नु, आमालाई माया गर्नु।
साँच्ची रुनुभएको र आमाथि बिचरा मैले साह्रै लास्टै गरेछु क्या मैले है। सानोमा मलाई कति दुःखहरू हुर्काउनु भयो। म एउटा असल छोरा बन्न सकिनँ क्या। ओहो, आमालाई अब माया गर्नु पर्यो। यसरी रुवाउनुहुन्न अब, म रुवाउन्न अब है साली, म जान्छु आमा ठाउँमा।
अँ भेनाजु, जानु जानु, अबदेखि आमालाई यसरी नरुवाउनु है।
आमा साँच्चीकै रुनु भयो त। आमा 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 नरुनु आमा, नरुनु नरुनु आमा नरुनु। अनि म तिमीलाई हेप्दिनँ आमा, म अब राम्रो छोरा बन्छु आमा। मैले बुझेँ आमा, मैले तपाईँलाई जति दुःख दिएँ नि के नसम्झिनँ आमा। म तपाईँलाई गर्छु, राम्रो गर्छु आमा। अब म असल छोरा बन्छु आमा। म तपाईँलाई अब राम्रोसँग पाल्छु आमा। म एउटा राम्रो छोरा बन्छु आमा।
छोरा तिमीले राम्रोसित गर है, जसरी तिमीले भन्छौ त्यसरी नै गर है बाबु।
हस् आमा, म अब राम्रोसित गर्छु। अब म तपाईँलाई राम्रोसित पाल्छु आमा। म तपाईँलाई राम्रोसित पाल्छु आमा।